कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
नमस्कार दर्शक, नमस्ते।
नमस्कार, हामी चाहिँ अब पिकनिक स्पोटतिर जाँदैछौँ बगैचा याेग साधना केन्द्रबाट।
साङ्गोस फार्म पार्कतिर।
यहाँ हुनुहुन्छ सबैजना, अझ सबैजना आइपुग्नु भएन, यहाँ सबैजना
सुरु भइसक्यो यहाँ। कुर्दा कुर्दै 10:30 भइसक्यो।
भयो 10:30।
बज्यो 7:30 भने।
साढे ल
10:30।
कुर्दा कुर्दै भयो 10:30।
ल
जाँदैछौँ, तयारी।
हिँडिसक्यौँ, अब गन्तव्यमा पुग्नु बाँकी छ, अलिकति टाइम लाग्छ।
हिँडिसक्यौँ, पशुपति मन्दिरनिर आइपुग्यौँ। ल अब साथीहरू आउनुहुन्छ, ल हामी हिँड्दै गरौँ। हामी चाहिँ ठ्याक्कै पिकनिक स्पोटमा आइपुग्यौँ। सामानहरू छ है।
यो त कस्तो ढल्काएर है, ढल्नाटे जस्तो।
यो अब पिकनिकलाई लिएर आएको यो नाचगान गर्नलाई डेक, यो खानासाना फोहोर पर्छ भने प्लेट दुईपल्ट कहिले आउने अरे, म चाहिँ एकैचोटि ल्याएर है।
छोप्ने। ल गीता मिस आउनु।
ओम ल हुन्छ, अलिक फोहोर देखि अनि
भाउजू त्यो भरि पकाउने हो।
यो भोलि हो नानी।
ल यो प्लेट हामी लाने।
हस् ओम। आज हाम्रो बगैचा साधना केन्द्रको आयोजनामा हामी यो नीलकण्ठ 12को नीलकण्ठ पार्क जो पशुपति मार्गबाट भित्रपट्टि पर्छ, यो भोडेम जाने बाटोभन्दा अलग्गै माथिल्लोपट्टिको जङ्गलको बिचमा अत्यन्तै सुन्दर पार्क बनेको रहेछ। तर हामी कस्तो भने बत्ती मुनिको के अरे अँध्यारो भने जस्तो अवस्था रहेछ। यहीँ नजिकै हामी छौँ, तर यहाँ पनि हामीलाई जानकारी थिएन। आजभन्दा 5 दिन अगाडि पिकनिक जाने भनेर हाम्रो बगैचा साधना केन्द्रले आह्वान गरिसके पछाडि स्थानको खोजी क्रममा हामी खोज्दै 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 3-4 ठाउँ अवलोकन गरियो, तर यहाँ आइपुग्दा यहाँ अति सुन्दर लाग्यो, यो ठाउँ सुन्दर लाग्यो। कम्तीमा पनि यो ठाउँलाई यति नजिक सदरमुकामको नजिक यस्तो राम्रो बनिरहँदा त प्रचार प्रसारको कमीले गर्दा यो ओझेलमा परेको छ। अब यसलाई चाहिँ हामी सबैले आज जति हामी आछौँ योग साधना केन्द्रका हाम्रो सङ्गठन मन्त्री एमआर सर लगायतको हामी टिममा आछौँ, उहाँ हामीले कम्तीमा यसलाई प्रचार गर्छौँ। किन प्रचार गर्छौँ भन्दा यति नजिक यति ठुलो लगानी 5 करोड लगानी भएको छ भन्ने मैले बुझेको छु। 5 करोड लगानी भएपछि यसलाई संरक्षण भएको रहेनछ। यसलाई संरक्षणको लागि चाहिँ कम्तीमा पनि अब हामीले प्रचार गर्न सक्यौँ भने र यो ठाउँलाई देखाउन सक्यौँ भने हाम्रो छुट्टै एउटा पर्यटक आउने वातावरण बन्छ र पिकनिक कहाँ जाने भनेर जसले छटपटाइरहनु भएको छ, देखिनु भएको छैन, कहाँ जाने भनेर भन्नुभएको छ भने नजिक सदरमुकामको नजिक कम्तीमा बजारबाट 1.5 किलोमिटरमा यहाँ आइपुग्छ। यस्तो राम्रो सुन्दर ठाउँलाई हामीले चाहिँ ओझेलमा परिरहेको अवस्था देखियो। अब यसलाई चाहिँ अगाडि बढाउनको लागि हामी सबैको साझा दायित्व रहन्छ। र अब यो जसले आज यो यहाँ यो पार्कको समिति जो जो बन्नु भएको छ यहाँहरूलाई मैले निवेदन गर्छु, तपाईँहरूले कम्तीमा पनि यो संरक्षणको लागि पिकनिकमा आउने जो जो हुनुहुन्छ, टिममा जो आउँछ उहाँहरूलाई कति शुल्क लिने हो, यहाँले शुल्क निर्धारण गरेर यहाँको सरसफाइ राखेर र यहाँ चाहिने सामग्रीहरू जस्तो भाँडा बर्तन के के चाहिन्छ, पानीको पनि सुविधा, भाँडा बर्तनको सुविधा, अरू अन्य के के सुविधा हुनुहुन्छ त्यो दिएर चाहिने शुल्क लिएर यसलाई अझ बढी तपाईँहरूले ध्यान दिनुभयो भने यो यसको संरक्षण पनि हुन्छ र यसको चाहिँ अझ प्रचार प्रसार नै हुन्छ। यो कुरा मैले समितिलाई अनुरोध गरेँ। र दोस्रो कुरा, भोलिदेखिबाट म बगैचा साधना केन्द्रको एउटा अध्यक्षको हिसाबले अब कहाँ कहाँ सक्छु मैले यो जिल्लाभरि प्रचार गर्ने मेरो अभियान रहन्छ। र यहाँ आउँदाखेरि सरसफाइ थिएन, हेर्नुहोस् यत्रो चाहिँ नि बनाएर राखेको छ, तर आउँदा हामीलाई कसरी पस्ने होला त्यहाँभित्र भन्ने लाग्यो। फोहोर बनाएर राखेको, जो जो पिकनिक आउनुभयो खानुभयो त्यही सबै कुरो छोडिदिनु भयो, कहीँ के अरे त्यसलाई डम्पिङ गरेर रहेछ। फेरि हामी सबैजना टिम मिलेर यो सरसफाइ गऱ्यौँ, बढार बुढो गऱ्यौँ, सारा टिप्यौँ। त्यो तलबाट आउने भर्याङ छ तपाईँलाई, त्यो भर्याङमा यति यति बाख्राका बर्कौलाहरू, वस्तुका गोबरहरू, अनि त्यहाँ के अरे अरू पात पतङ्गरहरू सबै थियो, त्यो सबै हामीले सरसफाइ गऱ्यौँ। र अहिले अब मलाई लाग्छ भोलि आउनेहरूले हेर्नुहोला, हामी बगैचा साधना केन्द्रले आजको पिकनिक समापन भइसके पछाडि एउटा कुनै पनि टुक्रो पाउनुहुनेछ नि यहाँ। हामी त्यसलाई चाहिँ एउटा चाहिँ बोरामा प्याक गरेर कहाँ हो त्यहाँ लगेर डम्पिङ गर्छौँ, सम्बन्धित ठाउँमा डम्पिङ गर्छौँ। र यो हामी सबैले गर्न सक्यौँ भने कम्तीमा यो ठाउँ सुन्दरता रहन्छ, यहाँको सरसफाइ पनि देखिन्छ र भोलिका दिनमा आउनेहरूलाई पनि आउँ भने उत्सुकता बढ्छ। त्यस कारणले गर्दा हामी किन नेपाली भएपछि हामी नेपाली चाहिँ जे गर्दै हुने, हाम्रो देश जस्तो भयो नि हुने भन्ने हामी रह्यो। यो होइन, जस्तो हामी विदेश गयौँ भने चक्लेटको खोल चाहिँ हामी आफ्नो पोटको गोजीमा राख्छौँ र अनि कहाँ हो त 10 कोस पर गएर जहाँ पाउँछ डब्बी त्यहाँबाट डस्टबिनमा राख्छौँ भने हामी चाहिँ जहाँ खायो त्यहीँ फाल्छौँ।
यो हामीले अब हाम्रो चाहिँ सोचलाई बदल्न सकेन भने हामी जहिले पनि नेपाली जस्तो कुनै एयरपोर्टमा जाउँ त नेपालीको पासपोर्ट देख्ने बित्तिकै अलिकति हामीले हेर्ने दृष्टिकोण फरक छ। किनभने हामीले हाम्रो देशलाई बनाउन सकेनौँ, हामी हाम्रो सोच बदल्न सकेनौँ। बदल्नुपर्छ हाम्रो आफ्नो व्यक्ति, पहिला म बदल्यौँ न अनि अरू बदलिन्छ, यो सोच राखौँ। वास्तवमा भने यो पार्कलाई जति लगानी भएको छ यसको अझ बढी लगानी गरेर यसलाई अझ बढी सुन्दर बनाउनको लागि म पनि विशेष पहल गर्नेछु। यही कुरा राखी सबैमा सबै हस्त ओम।
ल सागसब्जी काट्ने क्रममा यहाँ चाहिँ के हो हिरा यो?
यो भेन्टे खुर्सानी, क्याप्सिकम, क्याप्सिकम,
क्याप्सिकम। आहा ल एकदम
क्याप्सिकम चाहिँ हामी पिकनिकमा आएर सट्ट अब यो लास्ट लास्ट नै होला।
है बिन्दा म्याम। आहा ल ठिक छ। लाम्चे खुर्सानी है। ल ल कोही छल्लिनु भएको छैन। ठ्याक्कै यो वनको काखमा हामी चाहिँ पिकनिक आएछौँ साथीहरू, एकदम धेरै इन्जोय गरिराखेका छौँ। ल ल हजुरहरू पनि पिकनिकको आयोजना गरेर यता आउनुहोला। नीलकण्ठ 12 साङ्कोस पाखामा हामी पिकनिक आएछौँ। यहाँ चाहिँ तल्लो साइडमा पनि यस्तो संरचनाहरू छ, माथि पनि यस्तो छ, अझ योभन्दा माथि पनि अर्को संरचनाहरू छ। एकदम रमाइलो ठाउँ रहेछ। चाहिँ यहाँ तरकारी बोइल गर्दै हुनुहुन्छ, उहाँको चाहिँ एकदम मिठो भान्सा हामी आज खान्छौँ। कविताजी हामी चाहिँ सिक्दैछौँ होइन त?
हजुर हो नि, हामी चाहिँ सिकाइको क्रममा।
ल आज सिकेर हामी अर्कोचोटि आफै बनाउँछौँ होइन?
एकदम एकदम।
हस् ल हस्।
हजुर कोही सानो भयो,
पनिर ठुल्ठुलो भयो।
यत्रो यत्रो हो क्या पिस।
कोही मोटा कोही दुब्ला।
आहा ल,
काट्यो भने मात्रै
आहा ल
दुब्लो पातलो सबै आइटम आइटमका छ।
आइटम आइटमको छ है। ल निर्माया अर्को पिकनिकमा गयो अरे।
गोलभेडा र मुला यो के सलाद हो? यो पछि काट्ने यो चाहिँ
मिलाउनु हुने महानुभावलाई चाहिँ म जिनियसको उपाधि दिन चाहन्छु।
क्वेसन प्लिज एकचोटि।
क्वेसन रहेको छ। अब यो फेरि यहाँ मैले एउटा कुरा है, सबैजनाले मेसेन्जरमा राखेर छोरा छोरीलाई सोध्ला नि फेरि।
ल क्वेसन प्लिज।
यो कुन चाहिँ चिज हो जसको हेड छ, त्यो भनेको टाउको भयो होइन? नेपालीमा
नेपालीमा भन्नु न प्लिज, हामी नेपाली हो कि?
कुन चाहिँ चिज हो त्यसको हेड नि छ,
टेलिफोन हो कि? टेलिफोन हो कि?
भनेको चाहिँ पुच्छर हो।
टेलिफोन होला।
तर त्यसको बडी छैन।
चङ्गा पो हो कि श्री के हो? टेलिफोन हो।
चङ्गाको पुच्छर मात्रै हुन्छ, टाउको हुँदैन।
के को हुन्छ? म सोध्दैछु है, म सोध्दैछु है, मैले सोधिरहेको छु है।
यसको लागि 2 घन्टा टाइम दिएको छु मैले।
युगल जोडी हुनुहुन्छ यहाँ दुईजना।
हामी दुईजना छ।
अनि यहाँ अहिले पनि 60-70 जना त्यो साधना केन्द्रमा सधैँ गर्नु आइरहेको छ यहाँ।
नियमित छ।
मेरो गएर पहिला यो प्लेट चाहिँ यहाँ राखेर तपाईँहरू उता बस्नु पर्थ्यो के अरे?
ठिक छ, ठिक छ, हिँड सबै हाम्रै हो त, किन चिन्ता गरे?
सुन्नु न, अन्डा चाहिँ यो।
एकछिन चाहिँ पछाडि राख्दा हुन्छ, कसरी राख्नु?
दुई लाइन बस्ने रे, ल दुई लाइन।
हजुरलाई प्याज हाल्ने?
मेरो त आमा हस्पिटल लगेर धन्दै हस्पिटल बस्न नपाएको अहिले आइन्।
ल।
के भनेर पियार?
हे के भनेर प्यारा गरम सुरुलाई के सक्थ्यो र योगाको गुरुलाई के सक्थ्यो र योगाको गुरुलाई पियारा बेसीमा तुनी मेरो माया नपने।
बस्ने गाउने एकजना नाच्ने हो। ए ल बस्नु चार बस्नु हो।
बगैचा याेग साधना केन्द्र नीलकण्ठ 8 धादिङको 17औं बैठकबाट निर्णय गरे बमोजिम आज मिति 2081 साल पौष 10 गते आज क्रिसमस डेको दिन पनि हो र यो विशेष दिनको अवसरमा र आज सार्वजनिक बिदाको दिनलाई समेत मध्यनजर गर्दै यस बगैचा याेग साधना केन्द्र धादिङले विगतदेखि नै विशेष कार्यक्रमहरू गर्दै आएको छ। त्यो कुरा यहाँहरूलाई अवगत नै छ र त्यसै सन्दर्भमा आज पनि फेरि अर्को महत्त्वपूर्ण कार्यक्रमको सङ्घारमा हामी जुटिरहेका छौँ र यस बगैचा याेग साधना केन्द्र सञ्चालन समितिको 17औं बैठकबाट निर्णय गरे बमोजिम आज पौष 10 गते 2081 साल हाम्रो बनभोज कार्यक्रम आयोजना हुन गइरहेको छ र यो बनभोज कार्यक्रममा हाम्रा आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत सम्पूर्णको उपस्थिति भइसकेको छ र हामी यो बनभोज कार्यक्रमलाई छोटो रूपमा एउटा औपचारिक कार्यक्रमका साथ अगाडि बढाउने जमर्को गरिरहेका छौँ। र म कमला श्रेष्ठज्यू जिल्ला महिला प्रभारी हुनुहुन्छ, उहाँलाई म विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अम्बिका सुवेदीज्यू जिल्ला सूचना प्रभारी हुनुहुन्छ, साथै हाम्रो बगैचा याेग साधना केन्द्रका श्रद्धेय गुरु पनि हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन गर्न चाहन्छु। त्यसै गरी कुमार बुढाथोकी राधाकृष्ण साधना केन्द्रका प्रभारीज्यू हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन गर्न आग्रह गर्दछु। त्यसै गरी राममाया बुढाथोकी उहाँ राधाकृष्ण साधना केन्द्रका गुरु हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु।
अनि शीतल बजार साधना केन्द्रबाट प्रतिनिधित्व गरेर आउनुभयो विष्णु के अरे के ढुङ्गाना।
बाट आउनु भएको छ, यहाँलाई म अतिथिको आसन गर्न अनुरोध गर्दछु।
शर्मिला गुरुङ शर्मिला गुरुङ पनि शीतल बजार।
र
शर्मिला गुरुङ शीतल बजार।
शर्मिला गुरुङ, शर्मिला गुरुङज्यू, यहाँलाई पनि म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र हामी यहाँ उपस्थित भएका सम्पूर्ण यस बगैचा योग साधना केन्द्रसँग जोडिनुभएका यसका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण साधक साधिकाज्यूहरू, यहाँहरू सबैलाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अगाडि पनि भने बगैचा योग त्यसै गरी आजको यस कार्यक्रममा हाम्रा निमन्त्रणालाई स्वीकार गरी आउनुभएका नीलकण्ठ एफएम का पत्रकार आदरणीय विनोद तमु र बढाउँदै ल्याएको कुरा यहाँहरूलाई सर्वविदितै छ। र यो बगैचा योग साधना केन्द्र जब जब जन्मियो त्यसपछि नै यसले अनेक खालको आरोह अवरोहहरू पार गर्दै आजको मितिसम्म आइपुगेको छ। र यहाँहरूलाई अवगत गराउँ, विगत झन्डै एक वर्ष पहिला गत वर्ष 2080 साल पौष 21 गते यसै गरी बगैचा योग साधना केन्द्रले एउटा बृहत बनभोज कार्यक्रम आयोजना गरेको थियो। र सोही बनभोज कार्यक्रम एउटा साधारण सभाको रूपमा पनि त्यो दिनको कार्यक्रम थियो। र त्यस दिन पश्चात यस बगैचा योग साधना केन्द्रले गत पौष 21 गते 80 साल पौष 21 गते एउटा औपचारिक रूपमा सञ्चालन समितिको बैठक निर्माण गर्ने कार्य गर्यो त्यो साधारण सभाबाट। अनि त्यस उपरान्त हामी कोही सञ्चालन समितिमा कोही।
यहाँहरू सबैले बुझिसक्नु भएको छ योग के हो र योगले हामीलाई कति फाइदा पुर्याउँछ। यसलाई मनन गरेर लामो लामो श्वास प्रश्वास क्रिया गरेर हामी आफ्नै घर धन्दामा लाग्दा पनि हामीलाई धेरै फाइदा पुग्छ। हाम्रा दिदीबहिनीहरू धेरैजना जोडिनु भएको छ, साथमा साथ मिलाएर हातमा हात मिलाएर यहाँहरू सबैलाई शत शत नमन छ। दाजुभाइहरू पनि बिस्तारै बिस्तारै बगैँचा योग साधनामा चाहिँ जोडिन थाल्नु भएको छ। तर हाम्रो दाजुभाइहरू, हाम्रो धादिङका दाजुभाइहरू चाहिँ सबैजना निरोगी भएर होला कोही जोडिन मान्नु हुँदैन, किनकि हामी दिदीबहिनीहरू सबैजना रोगी छौँ। त्यही भएर होला हामीलाई दिदीबहिनीहरूले मात्र साथ दिनुभएको छ। दाजुभाइहरू थोरै मात्र नगन्य मात्रामा जोडिनु भएको छ। सकिन्छ भने हामी अरूलाई जोड्न नसक्यौँ भने श्रीमतीले श्रीमानलाई जोड्ने कोसिस गरौँ, अरू मान्नु भएन भने
गुड गुड, ल ल त ल त ल त ल त ल्याम त।
अनि त्यसपछि हामी श्रीमान श्रीमतीको कुरा मिल्यो भने प्रत्येक ठाउँमा जुनसुकै कुरामा नि यो कुरा बुझिसकेपछि एकले अर्कोलाई साथ पाउँछौँ भन्दै यो कुराहरू त अब जोड्यौँला, जोड्ने कोसिस पनि छ। बिस्तारै बिस्तारै हामी अहिले श्रीमान श्रीमतीको जोडी झन्डै झन्डै हामी यो बजार एरियामा मात्रै हामी 10-15 जनाभन्दा बढी भइसकेका छौँ। धेरै खुसी लाग्छ। पहिला मलाई पनि मेरो श्रीमानले तिमी जाऊ गएर बाहिर गएर उता गएर योगा गर।
प्रदेश सदस्य यो गुरु केशव थपलियाज्यू, महिला प्रभारीज्यू र लगायत सम्पूर्ण दिव्य आत्माहरूमा मेरो ओमको सशत नमन वन्दन। म यहाँहरूलाई निवेदन गरौँ, यो बगैँचा यति राम्रो फुल फुलेको छ, हेर्नुहोस् कति राम्रो छ। यसमा धेरै किसिमको चाहिँ फुल छ, कति बास्ना आएको छ, कति आएको छ। सधैँ यहाँहरूले अगाडि बढाउनु भएको छ। यो उहाँहरूको र अहिले राधाकृष्ण दुईवटा सँगै लाग्नु भएको छ, अरू पनि लागिरहनु भएको छ। मलिकपुर साइडमा अहिले जिल्लामा 18 ठाउँमा छ। हामीलाई यो भन्नै पर्छ कि कारागारलाई त्यति गणना गरेको छैन, अरू साधनामा 18 ठाउँमा छौँ। 18 ठाउँमा नियमित योग साधना गरिरहनु भएको छ। कहिले कहिले गल्छीले अलि अल्छी गर्नुहुन्छ, अनि त्यो ग्रुपमा लेख्नुहुन्छ, म भन्छु तपाईँहरू गल्छी होइन अल्छी भन्छु, मुसुक्क हाँस्छु, भन्न चाहिँ त्यहाँ लेख्दिनँ, फोन गरिहाल्छु, किन लेख्नु हुँदैन, हामीले अरूलाई हौसला दिनुपर्छ भन्छु। यहाँहरू त यति जाग्नु भएको छ, यति जाग्नु भएको छ, अति खुसी लाग्छ। अस्ति रजर जानुभयो, रजर मलाई भन्नुभएको थियो, मैले विनोद हाम्रो पोखरेललाई फोन गरेँ, उहाँहरू जानुभयो, पौने फोन गर्नु, उहाँलाई मैले यही लिएर आएको थिएँ टिचर ट्रेनिङ बेलामा, अनि यहाँले देखाउनु भएको थियो। त्यस कारणले अब हामी पनि टिचर ट्रेनिङ गर्दैछौँ। अब हाम्रो केही समयपछि अलि जाडो छ, त्यसभन्दा पछि हामी टिचर ट्रेनिङ गर्दैछौँ। त्यस्ता पहिला हामीले सिकेको टिचर ट्रेनिङ गर्दाखेरि पहिला गरेको केही कुरो हामीले त्यति लैलैमा गएको जस्तो लाग्दो रहेछ। अहिले अझ बिस्तारै बिस्तारै बुझ्दै जाँदा अलिकति थाहा भयो। जस्तो यहाँहरूलाई भनौँ, हामीले यो चाहिँ मतलब औँलाको मुद्राहरू गर्दाखेरि के कुरो बारेमा बुझेको छैन, चक्र विज्ञान के हुनु थाहा हुँदैन। अहिले पनि हामी बस्यौँ, सजिलो रहेछ। यो औँलालाई यसरी ठाडो गर्नुहोस्, सबभन्दा जमिनभन्दा मुनि के हुन्छ? पानी हुन्छ। यसलाई जल तत्त्व भनिदिनु। अनि योभन्दा माथि के आउँछ? पृथ्वी। हातलाई यसो नगर्ने, यसरी गरिदिनु, यो पृथ्वी तत्त्व हुँदो रहेछ, यो पृथ्वी। पृथ्वीभन्दा माथि के हुन्छ? आकाश।
योभन्दा माथि के हुन्छ? वायु। योभन्दा माथि के हुन्छ? अग्नि अथवा सूर्य। अब यो जोड्दाखेरि औँला पनि सजिलो हुँदो रहेछ। यो जोड्दा जोड्यो बढ्ने, यसरी थिचेपछि कुम्च्यायो भने घट्ने हुँदो रहेछ। यसलाई आठवटा यो चाहिँ त्यो आठवटा जोड्दाखेरि चाहिँ बढ्ने, कुम्च्याउँदा घट्ने। अब यसरी यस्ता यस्ता धेरै कुरो हुँदैछ। जस्तो अब यो तत्त्व वायु छ, वायुको काम छ हल्लिरहन्छ, कता कता गर्छ, हावा आउँछ हल्लाइरहन्छ। सूर्य काम छ, मतलब अग्निको काम छ त्यो जोड्ने। यो वायु भनेको मन, चञ्चल मन हुन्छ। योग चित्तवृत्ति निरोध, योगले चित्तवृत्ति हुन्छ। हामी आसन गरेर नाचगान मात्रै गरेन, त्यो चित्तलाई वृत्ति गरेर हाम्रो मन भागिरहन्छ। कहिले यहीँ बसिरहन्छ मन, यहाँ मेरो बच्चाले के गर्यो होला, घरलाई कसो गर्यो होला, मेरो यता पिए पऱ्यो होला, त्यो पिएर सबैलाई आफ्नो ठाउँमा राखेर त्यो मनलाई मनसँग जोडेर आत्मा र परमात्मा जोड्ने भने जस्तो योग भने जस्तो चित्तवृत्ति गरेर ल्याउनलाई हो रहेछ। यो भागिरहन्छ। हामीले यसरी ध्यान किन गर्ने, यसरी यो मतलब आसन किन गर्ने भन्दा यो भागिरहँदो रहेछ। यसलाई समात्ने यहाँ जोडिदिने, अग्निलाई यहाँ जोडेपछि आगो बल्छ, आगो बले जस्तो आत्मा बल्ने, उज्यालो हुँदो रहेछ। ध्यान आउने, ज्ञान आउने, ज्ञान हुन लाग्छ, त्यो ज्ञान आउने, त्यो ज्ञान जोड्न हुँदो रहेछ। त्यस्तै किसिमको यस्ता यस्ता धेरै कुरा हुँदैछ। चक्र विज्ञान यहाँबाट गइसकेपछि माथि कुन चक्रले कसरी गर्ने त्यो कुरो अहिले हामीले त्यहाँ मतलब गर्दैछौँ, त्यो कुरो ल्याउँदैछौँ, किन हामीले अध्ययन गरिरहेछौँ।
तीन पटक चाहिँ ओम जप्ने, गहिरो सास फेर्नुहोस्। आयुर्वेदतिर घर घर मैले धेरै व्यक्तिहरूसँग सम्पर्कमा पुगेँ। त्यतिखेर मान्छेले योगा भन्यो भने एकदमै गाउँमा चोर नै आएछ कि क्या हो भन्ने जस्तो पनि गर्थे। सबैजना मान्छेले कहिले पनि पोजिटिभ उहाँहरूले कहिले लिनुहुन्थेन। योग भने यस्तो हो भन्यो उहाँहरूले त्यो सुन्नै नचाहने, चाहिँदै चाहिँदैन योग हामीलाई, त्यो किसिमको उहाँहरूको भाव थियो। कति आदि लिन सक्ने, हामी आत्मा र परमात्मा मिलन गर्न सक्ने हुनाले यसलाई स्वामीजीले उहाँ जब उहाँ सुरुवात गर्नुभयो, उहाँ एकदम साधनाबाट चाहिँ जब उहाँ साधना प्राप्त गर्नुभयो, तब उहाँले अनि एउटा सूत्र दर्शनसहित उहाँले एउटा लिएर
उपस्थित दिव्यात्मा नमन छ। आजको यस बनभोज कार्यक्रमका सञ्चालक हाम्रो बनभोज साधना केन्द्रका मन्त्री आज यस कार्यक्रमका प्रमुख अतिथि योग समिति बागमती प्रदेशका सदस्य आदरणीय गुरु शङ्कर थपलिया केशवज्यू, यसै बनभोज कार्यक्रममा विशिष्ट अतिथि रूपमा आउनुहुने पतञ्जलि योग समिति धादिङका प्रभारी अध्यक्ष गोविन्द कुमार श्रेष्ठज्यू, महिला प्रभारी कमला भाउजू, राधाकृष्ण योग साधना केन्द्रका गुरु, हाम्रो पनि गुरु उहाँ स्वामी विकासानन्दले पहिलो धादिङमा ल्याउनु भएको, यो योगी विकासानन्दले ल्याउनु भएको मनोक्रान्तिबाट नै सुरु गर्नुहुने हाम्रो आदरणीय गुरु नाम ठ्याक्कै फेरि बिर्सेँ, राममाया बुढाथोकीज्यू, यही साधन केन्द्रका अध्यक्ष।
हस् त।
कहिले उफ्रिनु कहिले भ्याउनु? जाडाको टोपी
गाह्रो भयो कि हे माया यहाँसम्म धाउनलाई, स्वागत गर्छौँ अतिथि पाहुनालाई।
कुमार आउने कुमार
गाह्रो भयो कि हे माया यहाँसम्म धाउनलाई, स्वागत गर्छौँ अतिथि पाहुनालाई। मेरो बाटो झल्को आउँछ नहिन यो बाटो। मेरो बाटो झल्को आउँछ नहिन यो बाटो।
झर्के भयो, झर्के भयो।
साथीको मन बनाइदेऊ ढोका लाउन रन्जु दाई छोडिदेऊ न एक टुका रेलाई सारा। ढोका लाउन रन्जु दाई छोडिदेऊ न एक टुका रेलाई सारा। रन्जु दाई छोडिदेऊ न एक टुका रेलाई सारा। के छ खानकी?
हुन्छ।
के छ खानकी भनेको?
ठिक छ, एकदम मिठो छ।
पुलाउ, तरकारी,
तरकारी,
पनिर, अचार। खाना यस्तो छ। यो हिरा सबैजना खाइरहनु भएको छ। कस्तो छ? कस्तो छ? मिठो। आहा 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 भरे। ल बसौँ।
पैसा त फुटाउनु सक्दैन यो।
आक्रमण आक्रमण।
तयार हुनुहोस् है।
मार्यो।
आफैले फुटाऊ न।
त्यो लाठी टेक्न हुँदैन, लाठी टेक्न पाएन। हाने हाने हाने।
नकर।
भ्याउँदैन भ्याउँदैन भ्याउँदैन, उल्टो हान्छ क्या।
भ्याउनु
उल्टो हान्छ।
होइन होइन।
कहाँ बाहिर बाहिर गरौँ न।
भिडियो बनाऊ है, भिडियो बनाऊ है।
हो ती हो, अगाडि ती हो, हो ती हो।
चाहिँ पुरस्कृत हुनुभएको छ। पुरस्कार चाहिँ के रहेछ हेर्न खोजे हामी। खुसुक्क है।
तपाईँले उसले यस्तो के घुमाइराख्ने सिधा छ भने त्यो
होइन, गनिरहनु भएको थियो।
त्योभन्दा पनि यसरी कुन घुमाइराखेपछि सिधा छ भने
ल यो रहेछ ल अन्डा पकाउने भाँडो। ए ल, हाम्रो कार्यक्रम चाहिँ अब सकिएको छ। अब हामी चाहिँ घरतिर लाग्ने। रुक्मी र छकुलीले चाहिँ घैँटो प्वाट्ट पारेर फुटाइदिनु आएन, पालै आएन।
हाम्रो पालो नि आएन,
अब ल अर्कोचोटि फुटाउँला है त। हस्, नमस्कार सबैलाई, बाई बाई। नमस्कार, bye bye, bye bye, bye bye. हाम्रो पिकनिक कार्यक्रम चाहिँ अब लास्ट अन्त्य अन्त्य भएको छ। यहाँहरूले हेरेर यसको प्रतिक्रिया दिनुहोला, कस्तो छ ठाउँ, कस्तो भयो पिकनिक हजुरहरूलाई भनेर प्रतिक्रिया दिनुहोला है त। हिरा,
एकदम रमाइलो भयो। यो त नयाँ ठाउँ, अहिलेसम्म आएको पनि थिएन, सुनेको चाहिँ थियो, तर एकदम रमाइलो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले लिएको ठाउँ एकदम रमाइलो भयो।
हस् ल, दिदी कस्तो लाग्यो ठाउँ?
मलाई झन् एकदम रमाइलो, आफू त घरमा बिरामी छोडी छोडी आएको चाहिँ एकदम रमाइलो भयो। तपाईँले रोज्या मलाई त्यही लागिरहेको
हस्, धन्यवाद। छुनु र मुनो, छुनु र मुनो, विपनीमा रहेछ र भेट हुनु, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
मन त थिएन मलाई
नि, थिएन मलाई नि, जानै पर्यो मन नलाई नलाई नि, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।